हल्लाउँदै पैतलालाई बल्लाउँदै बल्लाउँदै करीमै फुटेको। केही छुट्यो कि भन्थ्यौ नि थाहा पाइनौ र तिमी छुटेको।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ जीवन कथा र जीवन कथाको साथमा छु म कार्यक्रम प्रस्तुत विराज तामाङ। र तपाईँले यतिखेर फ्रेममा देखिरहनु भएको छ एकजना सिस्टर हामीसँग जोडिरहनु भएको छ। उहाँको बारेमा थोरै भन्नुपर्दा चाहिँ उहाँ यतिखेर एकदमै चर्चित हुनुहुन्छ। उहाँले योभन्दा अगाडिको भिडियोहरूमा उहाँले आफ्ना आवाजहरू राखिसक्नु भएको छ र उहाँको आवाजहरूलाई धेरैभन्दा धेरै दर्शकहरूले चाहिँ रुचाउनु भएको छ।
थर मिलेन मन मिल्छ नि चिना मिल्दैन र, मन मिल्ने सजुनी काट्न किन मिल्दैन र, मेरो माया तिमलाई हो जुनी जुनी भरिलाई।
यो क्रममा फेरि पनि हामी उहाँसँग जोडिने एउटा प्रयास गरिरहेका छौँ र आजको बसाइमा पनि तपाईँहरूलाई उहाँको आवाज सुनाउने एउटा प्रयास गरिरहेका छौँ। खासमा दिदीका यी साङ्गीतिक क्षेत्रमा उहाँले चाल्नुभएका पाइलाहरू, उहाँका सङ्घर्षका कुराहरूसँग हामी थोरै कुराकानी गर्ने एउटा प्रयास हुनेछ।
सपनीमा देख्छु आजकल म नानी खेलाको, मुस्कुराउँदै छेउमा तिमी तरकारी केलाको, दमौली दमौली नमाया मैसँगै रमाउली, दमौली नमाया मैसँगै रमाउली। रहर त भएको हो, अब सबै रहरले नपुऱ्याउने रहेछ। अब त्यो भाग्य नि चाहिने हो कि साथ सपोर्ट गर्ने नि चाहिने हो कि, त्यो अब आफ्नै ठाउँमा छ।
के भन्नुहुन्छ तपाईँको फ्यामिलीले चाहिँ गीत गाउनको लागि तपाईँले यदि गीत गाउन चाहनुभयो सपोर्टहरू कति मिल्छ मिल्दैन? या
सपोर्ट त सबैजनाको फुल्ली नै हो, त्यस्तो यो गर्नुपर्छ यो गर्नुहुन्न भन्ने त छैन।
ए
अब राम्रोसँग हिँड्यो भने राम्रै हुन्छ सबै कुरा, नराम्रो हिँड्यो भने नराम्रो गर्यो भने अब राम्रो चिज पनि नराम्रै हुन्छ। त्यस्तो केही कमेन्ट गर्नुहुन्न, राम्रो हुन्छ, राम्रो भयो भने भन्नुहुन्छ, ठिकै छ। यो समाज त के हो र, देशै छोडी जान परे जाम्लाबारीलाई। यो समाज त के हो र, देशै छोडी जान परे जाउँलाबारीलाई।
सबैभन्दा पहिला दिदीसँग हामी जोडिन चाहन्छौँ। दिदी स्वागत छ तपाईँलाई, नमस्कार पनि।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
सुरुमा तपाईँको परिचयबाट जाऊँ होइन, हुन त तपाईँको परिचय आइसकेको छ, तपाईँको स्वर पनि आम दर्शकमा आइसकेको छ, फेरि छुटेका केही दर्शकहरू छन् भने उहाँहरूको लागि पनि थोरै तपाईँको परिचय राखिदिनुहोस् न।
हस्, धन्यवाद हजुरहरूलाई। मेरो घर चाहिँ गोर्खा हो, म हाल काठमाडौँ बस्छु।
हजुर।
हाल काठमाडौँको वनस्थली खरीबोटमा बस्छु। पेसाले चाहिँ अब पसल चलाइरहेको छु अहिलेसम्म चाहिँ, अनि त्यही हो।
हजुर, अहिले चाहिँ आफ्नो व्यवसायको हिसाबले एउटा भनौँ न व्यापार व्यवसाय गरिरहनु भएको छ भनौँ।
हजुर, आफ्नो व्यवसाय गरिरहेको छु, टाइम पास भइरहेछ।
यतिखेर तपाईँ अहिले भनौँ न तपाईँ भिडियो आइसकेपछि तपाईँ अहिले चर्चामा हुनुहुन्छ, तपाईँको धेरै आवाजहरूले चाहिँ मन पराइरहनु छ धेरै दर्शकहरूले होइन, कस्तो लागिरहेछ अहिले तपाईँलाई चाहिँ?
एकदमै खुसी लागिरहेछ। अब फर्स्ट टाइम दिएको मैले इन्टरभ्यू, अब एकदम धेरैले मन पराइराख्नु भएको छ, धेरै दर्शकहरूले कमेन्ट छोड्नु भएको छ। अब सबै कमेन्टहरू मैले पढेर रिप्लाई दिन त सक्दिनँ नै, अनि अब हेरेर चाहिँ राखिराखेको छु।
हजुर।
सबैजनालाई यहीँबाट नै धन्यवाद भन्न चाहन्छु सम्पूर्णलाई, मलाई यति धेरै साथ सपोर्ट गर्नुभएको छ अनि धेरै राम्रो कमेन्ट छोड्नु भएको छ। कसैले पनि त्यस्तो एउटा पनि त्यस्तो नराम्रो कमेन्ट कसैले पनि गर्नुभएको छैन, एकदम धेरै राम्रो कमेन्ट गर्न भइरहेछ। त्यो कमेन्ट सुनेर देखेर नै म एकदम खुसी छु क्या, हजुर त्यसमै खुसी छु क्या।
खुसी लागिरहेछ अहिले? हजुर
मेरो अब मैले गीत गाएर रेकर्ड नगरे पनि, गीत गाउन नपाए पनि, तर मलाई कैयौँ व्यक्तिहरूले चिन्नु भएको छ नि त, अनि अब धेरैले नै चिन्नु भएको छ, यस्तो रहेछ भन्ने चिन्नु भएको छ, अनि त्यसमै खुसी लाग्छ र कमेन्ट छोड्नु भएको छ, त्यो नै खुसी हो मलाई त।
हजुर। कतिपय गीतका अफरहरू आएको छ कि छैनन् होइन, रेकर्डिङहरूको बारेमा के छ यो विषयमा चाहिँ?
खासै आएको त छैन, अब आउला पनि, अब झप्पै नआइराख्ला, आउन सक्ला, ढिलो चाँडो हुन्छ, आउन सक्छ।
आवाज त राम्रो छ। हजुर।
आयो भने खुसी नै छु, नआए पनि अब दर्शकहरूले चिन्नु भएको छ मलाई। अब धेरैले नचिने पनि मलाई आधीले त चिन्नु भएको छ नि त।
हजुर।
अब आफ्नो त आफ्नै ठाउँमा चाहिँ छ, त्यो पनि अब सबै हेरेर बस्नुहुने सबैले चिन्नु भएको छ भने त्यसमै खुसी छु। अब आउन सक्छ, आउला, आयो भने काम गर्नेछु।
जो आशा चाहिँ राख्नु भएको छ अहिले होइन?
हजुर,
थोरै तपाईँको आवाज सुनौँ, फेरि थप कुराकानी हामी गर्नेछौँ। दर्शकहरूको लागि थोरै एउटा कुनै गीत कुन गीत गुनगुनाउन चाहनुहुन्छ?
हस्। रुँदै रुँदै हिँडे हात हल्लाउँदै, पैतलालाई बल्लाउँदै बल्लाउँदै करीमै फुटेको, केही छुट्यो कि भन्थ्यौ नि थाहा पाइनौ र तिमी छुटेको, केही छुट्यो कि भन्थ्यौ नि थाहा पाइनौ र तिमी छुटेको।
अत्यन्तै राम्रो गीत सुनाउनु भयो मिठो आवाजमा होइन। जस्तो यो गीत आफूले गाइरहँदाखेरि होइन, आफूले आफूले चाहिँ म कतिसम्म चाहिँ गाउनु सक्छु भन्ने चाहिँ आफूलाई त्यो खालको चाहिँ भाव आउँछ तपाईँलाई चाहिँ?
आफ्नो अब भोइस अनुसार नै हुन्छ, आफ्नो भोइसले कतिसम्मको धान्न सक्छ, कतिसम्मको हाई, अब हाईमा लान सक्छ, लोमा घटाउन सक्छ, त्यो अनुसार नै हुन्छ। तर अब फर्स्ट सुरु सुरुमा गाउँदाखेरि त नहुन सक्छ, नसक्ला, अब अलि हार्डहरू हुन्छ नि त कुनै त, अब हो त्यस्तो चाहिँ अब गाह्रै पर्ला, त्यसमा नि कोसिस नै गर्नुपर्छ। तर प्रायः जसो यस्तो गाह्रो हुन्छ होला जस्तो फिल त हुँदैन,
सकिन्छ जस्तो लाग्छ?
सक्छु होला जस्तो हुन्छ लाग्छ। अब म भर्खर स्टार्टिङ हो नि त, अनि अब जति यो क्षेत्रमा जति भिज्दै गयो, जति गाउँदै गयो, त्यति नै भोकलले राम्रो दिने हो नि त। अनि अब कहिलेकाहीँ यसै हाम्रो मन पराएर हामी आफूले गाइराख्दाखेरि भन्दा पनि अब गाई गाई निरन्तर कन्टिन्यू गर्दाखेरि चाहिँ सजिलो हुन्छ नि त यस्तोमा त, त्यही भएर।
आवाज त एकदमै मिठो छ तपाईँको। आफ्नो आवाजले अझ पनि राम्रो बनाउन लागि कुनै पनि गीत सङ्गीत सिक्नु भएको छ, क्लासहरू केही लिनु भएको छ अहिले?
मैले त त्यस्तो क्लास केही लिएकै छैन, म सानैबाट नै यस्तै सुनेर फलो गरिरहेको भएर मात्रै हो। म त क्लासको कहिले नि सिकेको नि छैन, गएको नि छैन, मलाई त थाहा नै छैन यस्तो। म आफ्नो भोइसमा जस्तो आफूले गीत गाउन मन लाग्छ त्यस्तै गीत गाउने, जस्तो उसमा लयमा हुन्छ त्यस्तै गइरहने भएर मैले त त्यस्तो सिकेकै छैन।
यो तपाईँको नेचुरल आवाज हो है?
हजुर, म त आजसम्म गएकै छैन, क्लासै गएको छैन क्या।
अनि अहिले तपाईँले होटल व्यवसाय सञ्चालन गरिरहनु भएको छ होइन, कति भयो तपाईँ काठमाडौँ आउनुभएको चाहिँ?
म काठमाडौँ आएको त लगभग भयो होला 8-9 वर्ष जति नै भयो।
9 वर्षदेखि। सुरुदेखि नै होटल व्यवसाय सञ्चालन गर्नुभयो?
सुरुदेखि नै त ड्याडी मम्मीले मात्रै गर्नुहुन्थ्यो।
हजुर।
अनि म त क्लास 10 एससी दिइसके पछाडि अनि +2 पढ्दै गर्दाखेरि अनि अलिअलि गरिरहेको थिएँ, अनि +2 सकाइसके पछाडि निरन्तर भइरह्यो।
ए कि तपाईँको चाहिँ एउटा गायिका बन्ने चाहिँ सपना छ, गायिका बन्न चाहनुहुन्छ तपाईँ?
चाहना त अब छ, रहर नि छ।
हजुर।
अब अरूले गाइराख्दाखेरि अनि हेरिराख्दाखेरि हामी आफै अलिअलि गाउने भएको मान्छेले हेर्दाखेरि पनि म नि यस्तै हुन्छु कि हुन पाए पनि हुन्थ्यो नि जस्तो नि फिल हुन्छ। हुन चाहिँ रहर त भएको हो, अब सबै रहरले नपुऱ्याउने रहेछ। अब त्यो भाग्य नि चाहिने हो कि साथ सपोर्ट गर्ने नि चाहिने हो कि, त्यो अब आफ्नै ठाउँमा छ।
के भन्नुहुन्छ तपाईँको फ्यामिलीले चाहिँ गीत गाउनको लागि तपाईँले यदि गीत गाउन चाहनुभयो सपोर्टहरू कति मिल्छ मिल्दैन या?
सपोर्ट त सबैजनाको फुल्ली नै हो, त्यस्तो यो गर्नुपर्छ यो गर्नुहुन्न भन्ने त छैन।
ए
अब राम्रोसँग हिँड्यो भने राम्रै हुन्छ सबै कुरा, नराम्रो हिँड्यो भने नराम्रो गर्यो भने अब राम्रो चिज पनि नराम्रै हुन्छ। त्यस्तो केही कमेन्ट गर्नुहुन्न, राम्रो हुन्छ, राम्रो भयो भने भन्नुहुन्छ, ठिकै छ।
प्रायः तपाईँले चाहिँ कस्तो खालको गीतहरू चाहिँ बढी मात्रामा गुनगुनाउनुहुन्छ? लोकदोहोरी मात्रै हो कि अरू पनि गीतहरूमा तपाईँले आवाज दिनुहुन्छ?
म प्रायः जसो सुन्ने त म लोकदोहोरी नै हो, गीतहरू त सबै नै सुन्छु सुन्न त। अब कहिलेकाहीँ अब म्युजिकहरू त्यो फिल्म मुभीहरूको आइरहेको हुन्छ त्यस्तो पनि सुन्छु, अनि कहिलेकाहीँ अलिक सिरियस खालको नि सुन्छु सुन्न चाहिँ।
गाउनु चाहिँ हुन्छ हुन्न?
गाउन त अब
कहिले ट्राई गर्नुभएको छ यसो लोकदोहोरीभन्दा बाहिरको?
त्यस्तो बाहिरको यत्तिकै आफूलाई मनपर्छ र कहिलेकाहीँ सुनेर गाइराख्ने मात्रै हो। मैले आजसम्म रेकर्डिङ गरेको छैन यस्तो उसमा त, गर्न त लोकदोहोरीको पनि गरेको छैन, तर पनि धेरै मात्रामा मनपर्छ कि लोकदोहोरी चाहिँ।
ए हजुर।
अरू फिल्म मुभीहरूको चाहिँ आउँछ गीतहरू, सुन्न मन लाग्छ, गाइराख्छु फेरि।
थोरै अलिकति तपाईँको लोकदोहोरी त हामी सुनिसकेका छौँ होइन, आज अलिकति फरक खालको लोकदोहोरीभन्दा फरक खालको फिल्मी अब अथवा कुनै हुन्छ अरू जेनराको पनि कुनै सकिन्छ भने थोरै प्रयास गर्नुहुन्छ? जति सक्छ तपाईँको आवाजले चाहिँ साथ दिन्छ।
मलाई त्यस्तो साह्रै टुप्पैबाट फेदसम्म त कुनै नै आउँदैन।
हजुर
म त्यस्तो सुन्ने भएको भए आउँथ्यो।
हजुर।
म त यस्तो लोकदोहोरी त फेरि सानैबाट सुन्ने भएर होला, मलाई यो नयाँ गीत पनि एक दुई टाइम सुनेपछि त सबै आउँछ क्या, टुक्का फेदी पुछार उसमै आउँछ।
ए हजुर हजुर हजुर।
अनि अब त्यस्तो त गाएन, त्यही नै अब ट्राई गर्छु है त।
थोरै ट्राई गरौँ होइन, जे हुन्छ होइन, राम्रो लागि हुन्छ। ल अवश्य पनि।
शिव परियार दाइले गीत गाउनुभएको होला सायद यो गीत।
ओके, यो पनि आजको लागि चाहिँ नयाँ हुन्छ है। ल अवश्य नै।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। पिएर नसा चढ्दा के होसमा हुन्थ्यो मान्छे, के होसमा हुन्थ्यो मान्छे, बेहोसीमै पनि नजर मिलायो साथीले, बेहोसीमै पनि नजर मिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। हस्।
धेरै लामो आउँदैन भन्दा भन्दै धेरै लामो नै गाउनुभयो, राम्रो आउँदो रहेछ नि।
होइन, मैले यो अब मैले सुनिराखेको भएर पनि हो, तर मलाई यस्तो यसलाई कन्टिन्यू गरिराख्नु पनि सक्छु, तर मेरो आफ्नो चोइसको कुरा हुन्छ। मलाई यही लाइनमा भयो भने चाहिँ सजिलो हुन्छ। अनि अब म प्रायः जसो लोकदोहोरीको लाइनमा भएर अनि यस्तो खासै सुन्दिनँ क्या, यस्तो सुन्दिनँ। अनि म कहिलेकाहीँ समटाइम सुनेको भएर नि यति याद भयो क्या। अनि
अलिकति गाह्रो हुन्छ लोकदोहोरी भन्दा बाहिरको गीतहरू, अरू फरक जेनराको गीतहरू गाउँदा चाहिँ अलिक गाह्रो हुन्छ है।
हजुर हजुर, अब त्यो अब छुट्टै हुन्छ लोकदोहोरी गाएको र नि अब यस्तो पप गीतहरू गाएको, यस्तो मुभीहरूको गीत गाएकोमा धेरै डिफ्रेन्ट पर्छ नि त। अब हामी अब लोकदोहोरीमा चाहिँ धेरै घुमाएर उस गरिन्छ नि त, गाइन्छ भने यसमा अब अलि डिफ्रेन्ट हुन्छ नि त। त्यही अब जुन आफूले फलो गर्यो त्यो नै सजिलो लाग्छ क्या मलाई चाहिँ। र मैले सानैबाट नै यस्तै सुन्ने भएर मलाई चाहिँ यस्तै लोकदोहोरी चाहिँ राम्रो लाग्छ र सजिलो नै लाग्छ। अनि यो अब जुन आधुनिक गीतहरू हुन्छ अनि त्यस्तो चाहिँ अलि गाह्रै लाग्छ क्या मलाई।
अलिक गाह्रो लाग्छ है।
अनि त्यही भएर म प्रायः जसो गाउँदिनँ पनि। यस्तो चाहिँ अलि सुन्छु, सुन्न त म धेरै टाइपको सुन्छु, तर पनि फलो नगर्ने हो। सुन्न त मनपर्छ मलाई गीतहरू।
भनेपछि अब तपाईँले गाउनुभयो भने चाहिँ लोकदोहोरी खालको, लोकदोहोरी जनराको चाहिँ गीतहरू चाहिँ गाउनुहुन्छ, त्यही नै अपेक्षा गरौँ है आम दर्शकहरू माझमा।
हजुर हजुर, अब मुभीहरूको नि अब कम्फर्टेबल नै हुन्छ नि त। हाम्रो अहिले भर्खर भर्खरको यो उसलाई त निस्किएको हाम्रो भोइसमा त अलिकति गाह्रो त गाह्रै हुन्छ, तर पनि अलिक कम्फर्टेबल खालको नि हुन्छ नि त कुनै गीतहरू त मुभीहरूमा पनि हुन्छ हुन त। अनि अब कति दोहोरी गाउने गायिकाहरूले नि अब गीत गाइराख्नु भएको छ, मुभीको नि गीत गाउनुहुन्छ, अब धेरै टाइपको गीत गाउन त गीत गाउनुहुन्छ, उहाँहरूलाई त अब कम्फर्टेबल लाग्छ, अहिले त सजिलो हुन्छ नि त, उहाँहरूलाई त बानी भइसक्यो। म त अब फर्स्ट टाइम म भने नि हुन्छ, अब म यसरी अब लगभग त्यही 2-3 टाइम जति भयो होला मैले यसरी हजुरहरूसँग यसरी मिलेर अनि मिसिएर गाएको, नत्र त म आफै गाउँघरमा गाइराखेको, हिँडिराखेको अनि गुनगुनाइराखेको जस्तो सजिलो हुँदैन नि त यहाँ त, त्यही अनुसारै हो।
तपाईँको आवाज पनि राम्रो छ होइन, भनौँ न गाई पनि रहनुहुन्छ, अब गायक पनि बन्न चाहनुहुन्छ। अहिलेसम्म चाहिँ एउटा गीतहरू रेकर्ड नगर्नुको कारण चाहिँ कुनै पनि कुराले चाहिँ तपाईँलाई अल्झाएको हो कि अथवा केही कुरा अझै गर्नुपर्ने हो कि?
होइन, अब त्यस्तो भन्दा पनि अल्झाएको भन्दा त अल्झाएको त होइन, तर पनि अब सबै आफआफ्नो ठाउँमा हुन्छ। अब सबै आफआफ्नै ठाउँमा काम गरिराख्नु भएको छ। अब खासै म यो मान्छेको यस्तो भोइस छ भनेर मलाई कसैले चिन्नु त भएको छैन नि त। अब चिन्नु भएको छ त केवल अब त्यस्तो क्षेत्रमा नहिँड्ने मान्छेहरू चाहिँ चिन्नुहुन्छ, अनि राम्रो रहेछ बहिनीको भोइस भन्नुहुन्छ। अब त्यस्तो क्षेत्रमा हिँडेको मान्छेहरूले अब चिन्नु भएको भए अनि देख्नु भएको भए चाहिँ यो भोइस चाहिँ बेटर हुन्छ है यो गीतमा भन्ने हुन्थ्यो र अफर आउँथ्यो होला। अनि नचिन्नु भएर पनि हो। अब आदि जनताहरूले चिन्नु भएको छ। अब चाहिँ अब केही उहाँहरूलाई मन परेर डिमान्ड गर्नुभयो, अनि यो यसरी यो मन पर्यो, उहाँको यो आवाज राम्रो रहेछ भनेर अब के भन्नुहुन्छ, अनि त्यही अनुसार हुन्छ। अब आइहाल्यो भने चाहिँ गर्छु नै, अब आएन भने अब मेरो रहर चाहिँ हो। अब रहर पनि आधी जति पुरा भइसक्यो।
र अहिले पुरा भइसक्यो।
रहर आधी यति यो होइन, अब हामी उसले मिडियम साइजको मान्छेले अब त्यति ठुलो पनि सपना बोकेको हुँदैन।
के थाहा भोलि तपाईँ अब राष्ट्रकै कलाकार पनि हुनसक्छ।
त्यो त अब कसरी अब साथ दिनुहुन्छ, अब म्युजिक क्षेत्रहरूमा हिँड्ने अब साथीहरूले कस्तो साथ दिनुहुन्छ अनि कतिको मन पराइदिनुहुन्छ त्यो अनुसार नै हुन्छ। अब आजभोलि त फेरि एउटा दुइटा होइन, प्रायः जसो सबै यस्तो क्षेत्रमै धेरै हुनुहुन्छ नि त। म अब गायक गायिका बन्ने अनि मोडलमा धेरै धेरै क्षेत्रमा यति धेरै हुनुहुन्छ कि यो क्षेत्रमा त्यस्तो अहिले त कम्पिटिसनको जमाना छ,
कतिपय टिकिराखेका पनि छन् होइन, कतिपय टिक्न पनि सकिरहेका छैनन्, दुवै छन् है।
दुवै छ। अब यो जमाना भनेको कम्पिटिसनको हो। अब आफूले जित गर्न सक्यो र अब हुन सक्यो, चिनजान भयो भने अब त्यति उस नि टाइम नै लाग्दैन अब गर्नलाई। अब भोलिका दिनहरूमा चिन्नलाई त्यति गाह्रो त लाग्दैन, आजभोलि त सजिलै छ।
सजिलो छ है। कोही यदि गर्न चाहने मान्छे चाहिँ राम्रो ठाउँ छ भनौँ न, प्लेटफर्म राम्रो छ भनौँ न होइन, अलिकति आफ्नो आवाज राखिसकेपछि दर्शकहरूले मन पराउनु भयो भने सजिलै ठाउँ पाउन सकिन्छ भन्ने कुरा हो।
आजभोलि त पाउन सकिन्छ। अब यस्तो इन्टरनेटको जमाना आइसके पछाडि त कहाँ के छ, कस्तो को को के को सबै थाहा हुन्छ नि त। अनि देखिन्छ, चिनिन्छ, ए यो मान्छे यस्तो रहेछ भन्ने थाहा हुन्छ नि त। यस्तो जमाना हो अहिले त। त्यही भएर अब यो क्षेत्रमा लडेर हिँड्न पनि सक्नुपर्छ। अनि
प्रायः तपाईँले चाहिँ गीतहरू सुन्दाखेरि होइन, प्रायः कस्तो कुन चाहिँ गायक गायिका भनौँ न, कसको गीत चाहिँ प्रायः तपाईँले सुनिरहनुहुन्छ?
म त सुन्छु, अब धेरै नै सुन्छु। पहिला पहिला अब राजु परियारहरूको आउँथ्यो पुराना पुरानाहरू, अनि विष्णु माझीको आउँथ्यो। अनि अहिले नि होइन, अहिले नि आइरहेछ, तर पहिला त्यति धेरै उहाँहरूको आउँथ्यो।
अहिले पनि आइरहेछन्।
अनि अहिले त झन् भन्नै नपऱ्यो, अब धेरैको आउँछ। अहिले खेम सेन्चुरी दाईको आउँछ, त्यस पछाडि शान्ति श्री परियारको झनै धेरै मिठो लाग्छ मलाई भोइस, अनि उहाँको गीत पनि।
कसको तपाईँले गायक र गायिकाको नाम तपाईँले छान्नु पऱ्यो भने तपाईँले कसले छान्नुहुन्छ, को मनपर्छ तपाईँलाई चाहिँ?
होइन, अब मन त सबै पर्छ। अब यो मन पर्यो मलाई, यो मन परेन भन्न त हुँदैन। म त धेरै जसो त गीत त अब खेम सेन्चुरी दाईको सुन्छु, शान्ति श्रीको सुन्छु, अनि त्यस पछाडि विष्णु माझीको, प्रकाश सपुतको, अनि अब राजु परियारको लगायत सबैको सुन्छु। सुन्न त अब मलाई लोकदोहोरी उहाँहरूले नै प्रायः जसो राम्रो नै निकाल्नुहुन्छ, राम्रै गाउनुहुन्छ, उहाँहरूको धेरै मनपर्छ। अब मलाई अब गीत सुनेको होला तर मान्छे नचिने पनि सबैको मनपर्छ। अब सबैजनाले आफ्नो ठाउँमा राम्रो गर्नुहुन्छ, मैले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भने आफूलाई नि थाहा हुन्छ। उहाँहरूले सबैजना आफ्नो ठाउँमा राम्रो गर्नुहुन्छ, त्यो नै खुसी लाग्छ मलाई। सबै टाइपको सबैले गाउनुभएको गीतहरू मनपर्छ इक्वल्ली।
फेरि पनि सुनौँ न त, एउटा आवाज